हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ मैले यहाँहरूलाई जिल्ला ललितपुर लुभु एरियामा भएको यी सुन्दर सहरहरूलाई मैले देखाइरहेको छु। र अहिले म महालक्ष्मी नगरपालिका वडा नम्बर 8 संङ्खादेवी स्थित छु र त्यस ठाउँबाट मैले यस ठाउँको भिडियोहरू कैद गरिरहेको छु। र म यस सँगसँगै यो संङ्खादेवी एरियामा रहेको यो किराँत माङहिमतिर पनि म यहाँहरूलाई लैजाँदैछु। र किराँत माङहिममा जानुभन्दा केही तलबाट यो सुन्दर सहरको दृश्य यहाँहरूलाई म देखाउन गइरहेको छु। र यसपछि म किराँत माङहिमतिर जानेछु र किराँत माङहिम जाने बाटो कस्तो छ र किराँत माङहिम कस्तो होला भन्ने बारेमा मलाई पनि खुल्दुली लागेको भएर ती कुराहरू पनि म यहाँहरूलाई देखाउन गइरहेको छु। र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। र यो संङ्खादेवी एरियामा रहेको यो अत्यन्तै विशाल खानेपानी ट्याङ्की यहाँ रहेको छ। र यस माङहिममा जानको लागि हामीले यो खुर्किलाको बाटोलाई तय गर्नुपर्ने हुन्छ। र यो खुर्किलाको बाटोलाई हामी नछोडी गएपछि त्यस हामी माङहिममा पुग्ने गर्छौँ। र कति समय लाग्छ के लाग्छ त्यो म त्यहाँ पुगिसकेपछि म यहाँहरूलाई जानकारी गराउनेछु। यो तलबाट माथि आउने बाटो अनि यो बाटो यसरी हामी नछोडी जान्छौँ। यो माङहिम जाने बाटोको दायाँ बायाँ यो सुन्दर हरियाली रुखहरू पनि यहाँ रहेको छ। अहिले यस ठाउँमा हल्का रुखहरू छाँटिएको अवस्थामा हामी देखिरहेका छौँ, किनभने योभन्दा पहिला अलिक जङ्गल बाक्लो थियो, तर अहिले आएर अलिक जङ्गल पातलो देखिएको छ, किनभने अब यो रुखहरू फाड्ने छाँट्ने काम भइरहेको जस्तो छ। यस्तो खालको बनोट पैदल यात्रा तय गर्दै हामी माङहिमतिर प्रवेश गर्छौँ। हामी यो हरियाली मसिना मसिना अनि सुरिला रुखहरूको बीचबाट यो भर्याङै भर्याङको बाटो भएर हामी यो माङहिमतिर आउनुपर्ने हुन्छ। र लगभग हामी माङहिममा पुग्नै आँटेको छौँ। र लगभग हामी त्यो पैदल हिँड्ने बाटोलाई पार गरिसकेपछि अब लगभग हामी माङहिममा प्रवेश गर्न आँटेका छौँ। र माङहिमभित्र प्रवेश गर्ने मूल गेट चाहिँ यहाँ रहेको छ। र हामी यस मूल गेटबाट भित्र प्रवेश गरिसकेपछि अब हामी देउताको घरको एरियाभित्र हामी पुग्नेछौँ। र यहाँ जुन यहाँहरूले यो मन्दिर देखिरहनु भएको छ, यो मन्दिर चाहिँ जिल्ला ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 8 संङ्खादेवी स्थित रहेको यो माङहिमलाई मैले यहाँहरूलाई आज देखाउन गइरहेको छु। र यस माङहिमको भित्ता लगायत यी अन्य कुराहरू पनि यहाँहरूलाई के कतिसम्म सम्भव हुन्छ र के कतिसम्म देखाउन मिल्छ ती कुराहरूलाई म यहाँहरू समक्ष देखाउने प्रयास गर्नेछु। र यो भित्तामा चाहिँ अब बेला बेला परेको पानीले अलिकति डिस्टर्ब गरिरहेको झन् देखिन्छ, किनभने अब यो पहिला यस्तो खालको पहिरो आएको थिएन, अहिले पहिरो आएर यो मसिनो बोट बिरुवाहरूलाई पनि भत्काइदिएछ। त्यो हामी यहाँ छर्लङ्ग देख्न सक्छौँ। अब यसलाई प्रोटेक्सनको आवश्यकता पनि हामीले यहाँ देखेका छौँ र प्रोटेक्सनको आवश्यकताको महसुस दिलाएको छ यो पहिरोले। र मेन माङथान अथवा देउताको थान चाहिँ मेन यो रहेको छ यहाँभित्र। अब अहिले यहाँ चाबी लगाइएको छ, किनभने अब यो जुन बेला भयो त्यो बेलामा यो खुल्ला नहुन सक्छ। यो एउटा टाइम हुन्छ यसको। अब पूजाआजा कतिखेर बिहान बेलुका पूजाआजा गर्ने बेलामा र अरू बेला पूजा गर्ने समयमा खुल्छ होला। र यहाँ भित्र हामीले धुपबाती बालिसकेपछि त्यो भित्रको धुपबाती चाहिँ हामीले बाहिर ल्याएर यसमा राख्ने गर्छौँ। त्यो धुपबाती राख्ने ठाउँ पनि यहाँ रहेको छ। र यो माङहिम अथवा देउताको घरको वरिपरि यसरी अत्यन्तै सुन्दर आकर्षक तरिकाको यहाँ ध्वजाहरू झुन्ड्याइएको छ। यसले पनि देउताको घरलाई अत्यन्तै आकर्षक र सुन्दर देखिएको छ। भने यहाँ रहेका यी पूजा पाठ गर्ने ठाउँदेखि लगेर यहाँ महागुरु फाल्गुनन्द गुरुको शालिग र यहाँ पनि पूजाआजा गर्ने ठाउँ रहेको छ। र यहाँ डिलैमा विभिन्न देवी देवताहरू, विभिन्न भगवानहरूको यो आकृतिमा रहेको यो जुन शिलाहरू यहाँ हामी देख्न पाउँछौँ। अनि यो चाहिँ होम लाउने ठाउँ, यहाँ होम गर्ने ठाउँ पनि यहाँ यस्तो रहेको छ। यो होम गर्ने ठाउँ पनि यहाँहरूलाई मैले देखाएँ। यो होम लाउने भवन, यहाँभित्र होम लाइन्छ। अत्यन्तै सुन्दर, आकर्षक अनि अत्यन्तै राम्रो सफा ठाउँमा अवस्थित यो किराँत माङहिमलाई म यहाँहरू समक्ष देखाइरहेको छु। र यो सुन्दर घरमा सुन्दर फुलहरू पनि फुलेका छन्। यो सुन्दर माङहिममा सुन्दर फुलहरू पनि फुलिरहेको हामी देख्न पाउँछौँ। विभिन्न रङका फुलहरू हामी यहाँ देख्न सक्छौँ। र दर्शनार्थीहरूको लागि बस्न र आराम गर्नको लागि निर्माण गरिएका यी फलामका चौताराहरू पनि हामी यहाँ देख्न पाउँछौँ। र मैले आज यहाँहरूलाई किराँत माङहिम महालक्ष्मी नगरपालिका वडा नम्बर 8 शङ्खादेवी स्थित यो किराँत माङहिमलाई देखाउँदै यहाँहरूबाट म बिदा हुन चाहन्छु।
हस्त, नमस्कार।